यस्तो खबर सुनाउनु पर्दा मेरो आङ नै जिरिङ्ग भएको छ। आखिरी क्यानाडाको ओन्टारियोमा 21 वर्षकी नेपाली चेलीमाथि के भएको हो त? केही दिनदेखि सामाजिक सञ्जालमा यो घटनाका बारेमा धेरै थरीको कुरा आइरहेको छ र विगत 3 दिनदेखि हामीले यो घटनाको सत्य तथ्य पत्ता लगाउने कोसिस गरेका छौँ। क्यानाडामा भएका नेपाली दूतावास, क्यानाडामा रहेका एनआरएनए र सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ ती नेपाली बहिनीसँग पनि हामीले सिधै सम्पर्क गरेका छौँ।
2 करोड दिन्छु, 2 लाख दिन्छु, केस विथड्र गर्दै पनि भनेको छ सर। मेरो लाइफ पुरै बर्बाद भएको छ। हेर्नु, न मेरो दिमाग काम गर्छ, न मेरो शरीर काम गर्छ, न म राम्रोसँग हिँड्न सक्छु। बाटोमा हिँड्दा पनि मलाई गाडीले हानेर मारिदिने हो कि भन्ने डर छ सर अहिले।
आउनुहोस्, आजको यो भिडियोमा क्यानाडाको यो दर्दनाक घटना के भएको हो र अहिले कतिजना नेपालीहरू पक्राउ परेका छन् र यो बहिनीको अवस्था अहिले के छ, उनलाई क्यानाडाको नेपाली समुदायले कसरी सपोर्ट गरिरहेको छ भन्ने बारेमा एक एक गरी संक्षिप्तमा तपाईँलाई भन्ने कोसिस गर्नेछु। भिडियो अलिकति लामो हुन सक्छ, तर कृपया हेरिदिनुहोला र यस्तो घटना बारम्बार नहोस् भन्नका लागि, सचेतनाका लागि सबैलाई सेयर पनि गरिदिनुहोला।
बहिनी भिक्टिम छ, बहिनीलाई पीडा परेको छ, उसको पीडा हामीले बुझ्न सक्दैनौँ। ऊ कसैको छोरी, चेली, भतिजी हो, त्यसकारण हामीले उसलाई मेन्टली पनि सपोर्ट गर्नुपर्छ।
यो घटनाको अनुसन्धान गर्ने क्रममा हामीले सम्बन्धित व्यक्तिहरूसँग कुरा मात्रै गरेका छैनौँ, बरु स्थानीय अदालतको डकुमेन्ट र कागजपत्र पनि हेरेका छौँ। गोपनीयताका लागि ती सबै कागजपत्रहरू हामी स्क्रिनमा देखाउन सक्दैनौँ। कोर्टको डकुमेन्ट अनुसार डिसेम्बर 14 तारिक 2024मा ओन्टारियोको स्क्राब्रो भन्ने ठाउँमा यो घटना भएको थियो र यो बहिनीलाई त्यो लोकेसनमा बस्ने 3जना नेपाली युवकहरूले घरमा बोलाएका थिए र ती 3जना युवकहरू एकजना 25 वर्षका, एकजना 22 वर्षका र एकजना 28 वर्षका छन्। यी 3जना युवामध्ये दुईजनासँग अघिल्लो भाइटिकाको दिनमा यिनले भाइटिका समेत लगाएका थिए।
किनकि अस्ति टिका लगाएको छ, केही गर्दैनन् होला सोचेर म यति राम्रो मनस्थितिले गएको थिएँ सर। तर भित्र म गएँ, गएपछि मलाई हातमा समातेर भित्र लग्यो। त्यसपछि मलाई केही थाहा छैन सर। अर्को दिन उठ्दा उठ्दा चाहिँ 7 घन्टापछि उठ्दा चाहिँ म नेक्ड थिएँ, पुरै मेरो शरीरमा केही थिएन। उता चाहिँ साइडमा बसेर एकजना सहित भिडियो देखाइरहेको थियो, मेरो भिडियो पनि बनाइरहेको छ सर तिनजनाले।
र यी बहिनीले भने जस्तै खानेकुरामा लट्ठ्याउने औषधि मिसाएर उनलाई बेहोस बनाइयो र यी 3जना व्यक्तिहरूले केही घन्टासम्म बारम्बार आफूमाथि करणी गरेको भनेर यी बहिनीले आरोप लगाउनु भएको छ। र यो घटना भइसकेपछि बहिनीले घटनास्थलबाटै प्रहरीलाई खबर गरेको र प्रहरी घटनास्थलमा गएर यी तिनैजनालाई नियन्त्रणमा लियो र यी तिनैजना युवकमाथि मुद्दा लागेको छ, एउटा जबरजस्ती करणीको र अर्को अश्लील भिडियो र फोटो डिस्ट्रिब्युट गरेको सम्मको मुद्दा लागेको छ। त्यो भनेको बहिनीका अनुसार चाहिँ उनलाई करणी भएको बेलामा यी केटाहरूले भिडियो समेत खिचेको तथ्य प्रहरीले भेटेको छ र त्यही अनुसार मुद्दा समेत लागेको छ। र अस्ति जनवरी 3 तारिकमा स्थानीय अदालतमा पहिलो सुनवाई थियो। त्यो सुनवाईमा एकजना 28 वर्षका युवा अहिले पनि प्रहरी हिरासतमा छन् भने दुईजना 25 र 22 वर्षका नेपाली युवालाई कडा मापदण्ड राखेर धरौटीमा रिहा गरिएको छ। उनीहरूलाई चाहिँ धरौटीमा रिहा गर्दाखेरि प्रहरीले उनीहरूको पासपोर्ट समेत जफत गरेको छ र ओन्टारियो राज्य छोडेर उनीहरू बाहिर जान पाउने छैनन् र यी पीडित बहिनीको 500 मिटरभन्दा नजिक आउन नपाउनेछ र उनीहरू हरेक शुक्रबार प्रहरी चौकीमा गएर हाजिर समेत हुनुपर्छ। र यी बहिनीले पहिलो पटक अस्ट्रेलियाका रमेश बस्नेत भन्नेको टिकटक लाइभमा आएर आफ्नो यो कुरा राख्नु भएको थियो र यति बेला यी बहिनीलाई सपोर्ट गर्नका लागि क्यानाडाको एनआरएनएले पनि साथ दिइरहेको छ र क्यानाडाको एनआरएनएका महासचिव चन्दा अधिकारी आज बिहानदेखि नै बहिनीसँगै हुनुहुन्छ र बहिनीलाई सेल्टरमा ल्याएर राख्ने काम पनि गरिरहनु भएको छ।
चाहिँ उसको केस त पुलिसले हेरेको छ, कोर्टमा गएको छ, हामी कसैले त्यो के पनि गर्न सकिने, त्यो कोर्टको कुरा हो होइन। उहाँलाई चाहिँ अहिले चाहिएको चाहिँ उहाँलाई सबैभन्दा अहिलेको आवश्यकता उहाँलाई चाहिँ मेन्टल्ली ऊ चाहिएको छ, स्ट्रङनेस चाहिएको छ, मेन्टली सपोर्ट चाहिएको छ। अहिले उहाँलाई चाहिँ बस्न खानको चाहिँ अलिक समस्या देखेँ मैले। त्यस कारणले बस्ने व्यवस्था गर्नुको लागि मैले बोर्डको साथीहरूसित कुरा गरेर बोर्डको साथीहरूलाई चाहिँ मैले भोलि हाम्रो मिटिङ पनि बस्छ र बोर्डको साथीहरूसित कुरा गरेर हामीले जति सकिन्छ पैसा उठाएर उसलाई चाहिँ 1-2 महिनालाई चाहिँ बस्न सक्ने व्यवस्था गरिदिउँ। त्यस
हेर्नु, यो जुन नहुन पर्ने घटना थियो त्यो भएको छ। क्यानाडाको अदालतले अब दोषीहरूलाई कारवाही गर्ला र यो पीडित बहिनीलाई न्याय दिनेमा धेरैले आशा गरेका छन्। र अर्को कुरा, यो बहिनीलाई बारम्बार विभिन्न अननोन नम्बरहरूबाट फोन गरेर थर्क्याउने धम्क्याउने कामहरू पनि भइरहेको छ। हामी तपाईँलाई खबरदारी गर्न चाहन्छौँ, तपाईँका मान्छेले गल्ती गरेको भए न्यायालयले सजाय देला, गल्ती गरेको छैन भने छुटकारा पनि देला। तर एकजना पीडित भनिएका चेलीलाई बारम्बार नेपालदेखि र क्यानाडाबाट नै फोन गरेर थर्काउने जुन काम भइरहेको छ, अब तपाईँले यस्तो गर्नुभयो भने तपाईँका नम्बरहरू प्रहरीमा बुझाइनेछ र प्रहरीले दिएको जुन यो बेल कन्डिसनमा पनि कुनै पनि तरिकाले र तपाईँहरूको आफन्तले यी बहिनीलाई सम्पर्क गर्न नपाइने भन्ने छ र यो बेल कन्डिसन तपाईँहरूले मान्नु भएन भने अर्को फौजदारी अभियोग तपाईँहरूमाथि लाग्नेछ। त्यसैले कृपया यस्तो गल्ती नगर्नुहोला। हामी तपाईँलाई यही भिडियोबाट सचेत गर्न चाहन्छौँ।
यदि तपाईँलाई आइटीमा करियर बनाउन टेक्निकल ट्रेनिङ, मेन्टरसिप र प्रपर गाइडेन्स चाहिएको छ भने टेक स्किल्स आउनुहोस्। टेक स्किल्सले आइटीमा जब पाउनको लागि धेरै स्टुडेन्ट्स र ग्रेजुएट्सलाई मद्दत गरिसकेको छ। अब पालो तपाईँको।